केटी मान्छेको मात्र विशेष होइन त, यो फिलिङ्स हो, सबसे मेन फिलिङ्सको कुरा हो।
यहाँ छ यो
यो माया हो वास्तवमा।
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you. र 1 करोड ह्याप्पी बर्थडे तर्फ अगाडि प्रवेश गर्दैछौँ हामी। 1 करोड भ्युजको सेलिब्रेसन सकिएर अब ह्याप्पी बर्थडेमा हामी अगाडि बढ्दैछौँ र आजको दिनबाट पल शाह 16 वर्षमा प्रवेश गर्नुभएको छ। कति केटीको मात्रै उमेर घटाउनु त केटा पनि घटाइदिनु। हामी केटाहरूको पनि अधिकारको लागि लड्ने समय आएको छ। केटाहरू सचेत बनाऊ होइन, उमेर लुकाउन जरुरी छ। ह्यान्डसम केकमा पनि पल ह्याप्पी बर्थडे लेखिएको छ, सँगै शत्रु गते रेडियो अडियोको लोगो पनि रहेको छ र ह्यान्डसम पल शाहको तस्बिर पनि रहेको छ र हाम्रा साथीहरू क्यामेरामा कैद पनि गरिरहनु भएको छ। आलो पालो सिस्टममा हामी यहाँ पनि विश्वास गरौँ र सँगसँगै आले पलाई गिफ्ट दिने पनि क्रम चल्दैछ। त्योभन्दा अगाडि हाँस्यव्यङ्ग्य क्षेत्रका महारथी, हाँस्यव्यङ्ग्य क्षेत्रका सुप्रसिद्ध जोडी, हाँस्यव्यङ्ग्यका पितामह मदन दाई र हरिदाई, मह सँगसँगै र पनि मह र भन्ने भयो, थपिने भयो। रमिला भाउजू पनि हुनुहुन्छ। मह दाईहरूले उहाँलाई बुक्कीद्वारा जन्मदिनको शुभकामना सँगसँगै शुभाशिष पनि दिनुभएको छ। र रेडियो अडियोको जन्मदिन विशेषमा किरण दाई सँगसँगै आँचलले पललाई दिनुभयो होइन, शत्रु गतेले एउटा प्रेम सहित एउटा सुन्दर तस्बिर दिनुभएको छ। जन्मदिनको शुभकामना र हाम्रो सबै साथीहरूलाई ताली बजाइदिनु होला भनेर म अनुरोध गर्दिनँ। साथीहरूको हातमा क्यामेरा छ, फुट्न सक्छ खसेर। र आजको यो जन्मदिनले पल शाह नेपाली चलचित्र क्षेत्रमा उदाउनु भयो र।
कहाँ हुन्छ? सर्वप्रथम त सबैलाई नमस्कार। अनि त्यही हो, दिपाजीले भने जस्तो मलाई पनि धेरै अब मैले कमेन्ट्सहरू हेर्छु होइन, अनि मेरो फर्स्ट गीत हो जुन चाहिँ बिहेहरूमा बज्छ। सो मलाई एकदमै खुसी लाग्छ म यो टिमको चाहिँ हुन्छ नि मेम्बर हुन पाएँ, किनकि अनि मलाई धेरै माया दिइरहनु भएको छ दर्शकले होइन। अब हाम्रो टिममा त अब भइ नै हाल्छ, सबैलाई दिइरहने भएको छ, तर म जस्तो अब म भर्खर आएको हो, मलाई सबैले के भन्थ्यो भने यो फिल्म गर्दा चाहिँ साइन गर्नु अगाडि चाहिँ के भन्नुहुन्थ्यो भने ए त्यत्रो अब ठुल्ठुलो मान्छेहरूको अगाडि तिमीहरू त कहाँ कहाँ वास्तै हुँदैन भनेर भन्नुभएको थियो कि सबैले धेरैले। तर यो त हजुरको प्राथमिकतामै हो। जस के भन्नुभएको थियो भने अब ठुल्ठुलो मान्छेहरू हुनुहुन्छ होइन, अब हामी त हराउँछौँ भन्ने कुरा हो, तर यसलाई चाहिँ प्रदीप दालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि सबलाई हाइलाइट गर्नुभएको छ। दिपक दाले भने जस्तो कसलाई कति दिने भनेर उहाँको हातमा थियो र उहाँले एकदमै मजाले निभाउनु भएको छ। र म नि यस्तो मिठो पात्र, छोटो पात्र भए पनि ठुलो पात्र भए पनि पात्र हुनु ठुलो कुरा हो, किनभने मैले पहिले भनेको थिएँ, मैले पहिला पनि भनेको थिएँ र फेरि पनि दोहोऱ्याउँछु, म चाहिँ एकदमै मैले मनदेखि भनेको धेरै धेरै धन्यवाद होइन, यो टिममा आबद्धित हुनु नै ठुलो कुरा हो कि। सो एकदम खुसी लागेको छ। अनि के भन्ने हजुर, अब हरिबा त अब एकदम बा जस्तै हो, बा नै हो होइन, एकदम माया लाग्छ मलाई हरिबाको। अनि हरिबाको नि माया लाग्छ, हरिबाको र अनि के भन्नु चाहन्छु, सबैको अब सबैको केटी मान्छेको मात्र विशेष होइन त, यो फिलिङ्स हो, सबसे मेन फिलिङ्सको कुरा हो होइन।
यहाँ छ यो
यो माया हो वास्तवमा, किनभने हरदाई मदन दाईलाई वास्तवमा देख्न पाउनु पनि सबभन्दा ठुलो कुरो थियो। आज खेल्न पाएको छ सँगै, त्यही भएर पनि यो फिलिङ्स हो। आजको फिलिङ्स म बुझ्छु।
सबले प्रशंसा गरिदिनु भयो, खुसी लाग्यो।
खुसीको आँसु, खुसीको आँसु र दुःखको त हुने कुरै भएन।
अनि अब सबैको बारेमा के भन्नु होइन, अब सबैले सबैको बारेमा भनिसक्नु भयो, खालि भन्ने शब्दमा।
होइन, अनि यहाँनिर हास्य रस र करुण रसको एकदम मिठो कम्बिनेसन।
किन थाहा छ दिपकजी?
होइन, एकदम राम्रो छ। तिमी अब त्यो सेन्टिमेन्टल भएको छौ होइन, यो तिम्रो शब्दहरू आइरहेको छैन, भावुक छौ। अब तर हाम्रो चाहिँ पेसा अलिकति फरक भएको कारणले गर्दा तिमी एकदम राम्रो राइट ट्र्याकमा छौ। किन बसु दिदी पनि एकदम रुन्छ, दिपाजी पनि।
रुन्छु भनेर रोएको होइन, तर मलाई स्टार्टिङमै अब आँसु आइसकेको थियो होइन। जस्तो सानसानो कुरा, म चाहिँ सानसानो कुराले एकदमै चित्त मतलब रमाइलो, अब चाहिँ रुन मन लाग्छ होइन, रमाइलो पनि लाग्छ। अनि जस्तो हरिबाले अब जस्तो मैले ढोगेँ भन्दाखेरि मलाई कस्तो त्यति बेला आँसु आइसकेको थियो, त्यो माथि हरिबाले मेरो प्रशंसा गर्नु, किनकि हरिबा भनेको त अब लेजेन्ड्स हो होइन, उहाँहरू त अब हरिबा मदनबा भनेको त अब इन्डस्ट्रीको नै सबभन्दा ठुलोमा। मैले कहाँबाट फिल गरेको भने कान्तिपुर अवार्डमा चाहिँ हामी पर्फर्म गर्दै थियौँ होइन। स्टार्टिङ पल्जीको र मेरोबाट भयो, सिटी बजेन, ताली पनि बजेन, अनि शिव अङ्कल सरी हजुरको पनि बजेन, तर जब हरिबा स्टेजमा आइस्यो तब ताली बज्यो र सिटी बज्यो क्या, किनभने उहाँको यति सम्मान गर्छौँ हामी सबैजना होइन। सो उहाँहरूसँग चाहिँ अब आबद्धित हुन पाउनु नै एकदमै ठुलो कुरा हो। दिपक दा, दिपाली, किरण अङ्कल, शिवहरि अङ्कल, सबै बसु मामु सबैजनासँग। अनि यो गीतको कुरा गर्नुपर्दा चाहिँ मलाई डान्स थिएन कि, मेरो डान्स थिएन, अनि मलाई कस्तो चित्त दुखिरहेको थियो, अब सबैजना नाच्न पाउने बेला आफू नाच्न पाइएन भनेर। तर कविताले चाहिँ जस त्यसमा पनि एकदमै मिलाएर नाच्न, किनकि मेरो स्टोरीसँग रिलेटेड हो गीत भनेको, सो त्यो स्टोरीले गर्दा अलिकति सम्भव भएन। तर पनि कविताले चाहिँ होइन आचल त्यस्तो देख्दैन, तिमी नाचेकै जस्तो देख्छौ भनेर खिच्नुभयो। त्यसको लागि अनि मलाई सबै दर्शकले मन पराइदिनु भयो। दीर्घदालाई धेरै धेरै धन्यवाद, किनकि यही फिल्मबाट चाहिँ आचललाई बल्ल जस्तो छ त्यस्तै देखियो है, अब आफ्नो तारिफ गरेँ नि त, जस्तो छ त्यस्तै देखियो है भनेर सबैले भन्नुभयो। त्यो चाहिँ एकदमै खुसी लागेको छ। त्यही हो, मेरो ठुलो कुरा नै यही हो कि म यो टिमसँग छु, त्यही हो। धन्यवाद सबलाई, thank you.
आफ्नो अनुभव सहित, फिलिङ सहित।
हजुर, सबभन्दा पहिला सबैलाई नमस्ते होइन। मेरो आदरणीय दाईहरू सबैलाई नमस्ते, यहाँदेखि यहाँसम्म सबै आदरणीय हुनुहुन्छ। र यसमा पनि अब आज हुन्छ नि कस्तो दिन पर्यो हुन्छ नि, पानी पनि पर्दैछ बाहिर, जाडो पनि छ र रुपैयाँ मोहरीको 1 करोड भ्युज पनि आजै पुग्यो र मेरो जन्मदिन पनि आजै हो र कवि सरको इङ्गेजमेन्ट पनि हिजै भयो, अस्ति भएछ होइन। एकदम खुसी लाग्छ। र कवि सरसँग मेरो यो पाँचौँ हो, उहाँको दसवटा चाहिँ 1 करोड भ्युज पुगेको रहेछ भिडियो। र त्यसमध्ये अघि अलिक सुन्नु भएन जस्तो लाग्यो, पाँचौँ 1 करोड भ्युज पुगेको पाँचौँ भिडियो हो मेरो चाहिँ पाँच नम्बर। एकदम खुसी लागिरहेछ, सबैको साथ पाइरहेको छु, सपोर्ट पाइरहेको छु र एकदमै अब हरिबा मदन बुवाहरूसँग मैले धेरै सिकेँ, काम गर्न पाएँ। दिपक दाई दिपाकजीसँग त म सोचेभन्दा म उल्टो पाएँ उहाँहरूलाई र धेरै कुरा उहाँहरूसँग लर्न गर्न पाएँ। शिवहरि दाई, किरण दाई, राजाराम दाई, बसु ममसँग धेरै हुन्छ नि आफ्नो लाइफको कुराहरूदेखि लिएर आफ्नो धेरै कुराहरू सिकेँ मैले। प्लस प्रदीप भट्टराई दाईसँग धेरै हुन्छ नि अब ज्ञानदेखि भन्नाले आफ्नो एक्टिङ भनेको के हो होइन, कसरी एक्ट गर्नुपर्छ, कसरी टाइमिङको कुराहरू, त्यो सबै क्याप्टेनले सिकाउनु मलाई। र यो फेरि भन्छु हो, कुनै पनि एक्टरलाई राम्रो काम गर्न मैले बुझेअनुसार, म भर्खरै इनिसियल फेजमै छु, भर्खरै जिरोमा छु म अहिले, र मैले अहिलेसम्म बुझेअनुसार चाहिँ म एकदम हुन्छ म राम्रो एक्टर होइन, तर कुनै पनि एक्टरलाई, कुनै पनि एउटा आर्टिस्टलाई निपुण बनाउने र एउटा हामी चाहिँ कचिलो हामी चाहिँ एउटा मलिलो माटो रहेछ कि सबै त्यो माटोलाई एउटा सेपमा ल्याउने, एउटा मूर्ति बनाउनेमा ल्याउने भनेको चाहिँ क्याप्टेनको डिरेक्टरको हातले हुँदो रहेछ, हुन्छ पनि। र मलाई त्यस उहाँले सेपमा ल्याउनु भएको छ सत्यवतीमा। यसको लागि अब कति कस्तो काम गरिरहेको छ यसको लागि त अब चैत 9 गते तपाईँहरू कुनै पर्छ। यसको लागि thank you so much Pradeep Bhattarai दाईदेखि लिएर सबै सम्पूर्ण मेरो दाई, आदरणीय दाईहरू दिदीहरू सबैलाई मैले नाम लिएर सक्दैन किनभने धेरै हुनुहुन्छ र मैले नाम पनि दिन मिल्दैन, उहाँहरू यति अग्रज हुनुहुन्छ। सो सबै दाई दिदीहरूलाई मलाई सपोर्ट गरिदिएकोमा thank you so much भन्न चाहन्छु। र मेरो बर्थडेमा आइदिनु भएको छ र रुपैयाँ मोहनीको सेलिब्रेसनमा आइदिनु भएको छ, तपाईँहरू सबै मिडियाकर्मीलाई thank you. टङ्काजीलाई बधाई छ। लोकराजजी मेरो घरकै गाउँले, मेरो एउटा खोला पारी चाहिँ उहाँको घर, खोला पारी मेरो घर हो। लोकराजजीसँग काम गर्न पाएँ, उहाँकै गीतमा फर्स्ट टाइम काम गरेको, फर्स्ट टाइम नै यति छिटो छोटो समयमा 1 करोड भ्युज भयो। अब अझै धेरै काम गर्न बाँकी छ। Thank you so much. र गोपाल दाई तपाईँलाई पनि बधाई छ। हस्, thank you दाई।
धन्यवाद छ पलजीले।
हरि दाई, भाउजू लगायत आदरणीय किरण दाई, शिवर दाई, हाम्रो गोपालजी, मेरो साथी दिपाजी, डाइरेक्टर साहब प्रदीपजी, अनि टङ्क भाइ, लोकराज भाइ सबै, अनि हाम्रो भर्खर अब हुनेवाला दुलहा र एकदमै करोड क्लब, दसौँ करोड क्लबका मालिक, एकदम मेरो छिमेकी पनि एकदम प्यारो, म जहिले पनि कविराज भनेपछि म एकदम फ्यान पनि हो।
दिपकराज कविराज
बधाई छ दिपकराज, कविराज, लोकराज होइन, यो राजै राजको छ। र मैले थाहा भयो यो मेरो अथवा हाम्रो टिमको, हाम्रो पनि यो चौथो करोड हो यो। अनि योभन्दा नि माया एकदम करोड करोड छ। अब त्यहीँदेखि सुरु गरौँ। कविराज ब्रदर अब 29 गते शहीद हुँदै हुनुहुन्छ। एक किसिम यो प्रेममा शहीद हो, एकदम पोजिटिभ सेन्समा। अब उहाँ जहिले पनि हिरोलाई एउटा डाँडामा राख्ने, हिरोइनलाई उतै राखिदिने। उहाँको गीतमा प्रायः भेट गराउनै गाह्रो मान्नुहुन्थ्यो। मलाई याद छ। अनि प्रियङ्काले सधैँ भने तपाईँ कस्तो यो अविवाहित मान्छे भएर हो कि हिरोइनलाई उता राख्छ, हिरोलाई उता राख्छ, सँगै त ल्याउनै नमान्ने। अनि अब चाहिँ 29 गतेबाट हिरो हिरोइनलाई एकदम सँगै ल्याउनुहुन्छ होला।
सेन्सर लाग्ला होला, फिल भइसक्यो मलाई।
अनि त्यस कारणले तपाईँको अब त्यो पनि हो, त्यो पनि सम्भावना छ।
नाइट सुटिङ नहोला जस्तो।
यतापट्टि सुरु गर्ने र जे होस् शुभकामना। अब पलमा हो, पल भाइ एकदमै धेरै धेरै अब अहिलेको युवा जोस जाँगर सहित एकदमै पपुलर, एकदम यङ्स्टर, केटीहरू पनि एकदम धेरै फ्यान, केटाहरू पनि फ्यान। अहिलेको युवा पिँढी हाम्रो भोलिको फ्युचर र बर्थडेको एकदम धेरै धेरै शुभकामना छ। बिहान मलाई सोधिरहेको थिएँ पलको उमेर कति हो, पलको उमेर कति हो, एज त भन्नु पऱ्यो भनेपछि एकजना भाइले, अनि पछि उहाँले नि दिपक दाईको आधा लेखिदिनु मिल्छ मेरो भनेर भन्नुभएछ।